एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ Nepal Science and Technology Research सेन्टरका president mister Ramesh Dahal sir. उहाँले विज्ञान, प्रविधि र नवप्रवर्तनलाई राष्ट्रिय विकाससँग जोडेर विभिन्न विकासका अवधारणाहरू प्रस्तुत गर्दै आउनुभएको छ। त्यसै गरी उहाँले सरकारका समक्ष पनि विभिन्न विकासका पूर्वाधारहरूको प्रस्तावहरू पनि अघि सार्नु भएको छ। उहाँसँग आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। Welcome to Education Plus, sir.
Thank you, thank you Supriyaji.
मैले परिचयमा पनि भनिहालेँ, जस्तै सरले रिसर्चरको रूपमा, नवप्रवर्तनकारी पक्षधरको रूपमा पनि हुनुहुन्छ। त्यसै गरी अब Nepal Science and Technology Research सेन्टरको अध्यक्षका रूपमा पनि जनमानसमा अथवा समाजमा परिचित हुनुहुन्छ। यो सबै कुराहरूको सुरुवात गर्दाखेरि सरको ब्रिफली चाहिँ आफ्नो यात्रा कसरी स्टार्ट गर्नुभएको थियो रिसर्चरको रूपमा, हाम्रो अडियन्सलाई चाहिँ त्यसको बारेमा थोरै ब्रिफली एउटा केही इन्ट्रोडक्सन दिनुहोस् न।
धन्यवाद छ सुप्रियाजी। अब मैले यो रिसर्चरको रूपमा म जानी नजानी कसरी कसरी पुगेछु, वास्तवमा यो व्यवहारिक लाइनमा हाम्रा लागि म पछिल्लो चरणमा 51-52 सालबाट टोटल ब्लाइन्डको रूपमा उभिनु पर्ने स्थिति आयो। पछाडि अब फिजिकल एपियरेन्सको कारणले पनि मैले आफूलाई एडप्ट गराउने टेक्नोलोजीहरू, नयाँ मोडेलहरू दिनुपर्ने, हाम्रो आवश्यकता अनुसार इनोभेसन गर्नुपर्ने परिस्थिति आयो। त्यसैले म नेपाल सरकारले उपलब्ध गराएका इन्फ्रास्ट्रक्चरमा नोभल टेक्नोलोजीको आवश्यकता कहाँ छ, किन आवश्यकता छ भन्ने पाटोमा अलिक गहिरो अध्ययनतिर लागेँ। र जब म 50-51 सालबाट आँखा गुमाइसके पछाडि 52-53 सालमा Nepal Association of the Blind भन्ने संस्थामा ठोकिन पुगेँ। त्यस पछाडि उहाँहरूले जिम्मेवारी दिनुभयो त्यहाँको सेक्रेटरीको रूपमा। त्यस पछाडि थुप्रै साथीहरूसँग इन्टरेक्सन हुँदै गर्दा हामी बाटोमा ओहोर दोहोर गर्दाखेरि हुने अवरोध र त्यसलाई सहजीकरण दिन सक्ने टेक्नोलोजीको बारेमा आवश्यकता महसुस गरियो र म पनि त्यही प्रविधिहरूलाई चाहिने कुरोमा काहीँ काहीँ ठोकिन्थेँ। अब अप्ठ्यारो पनि पर्थ्यो। ले गर्दाखेरि सुरुमा मैले बाटो काट्ने भोइसेबल स्ट्रिट लाइट भन्ने आवश्यकता मैले महसुस गरेँ। र बाटो काट्ने क्रममा म पनि एउटा सामान्य व्यक्तिबाट दुर्घटनाक्रममा पनि परे पछाडि होइन, हाम्रो लागि एक्सेसिबिलिटी युक्त प्रविधियुक्त पहुँचमा पुर्याउनको लागि किनै प्रविधि चाहिँदो रहेछ। विदेशमा त यसको प्र्याक्टिस अलि अगाडि नै भएको हो, त हामी कहाँ चाहिँ त्यो व्यवहारिक रूपमा नआएकोले मैले आफ्नै खर्चमा 2057 सालमा भोइसेबल स्ट्रिट लाइट भनेर पहिलो चरणमा आफ्नै खर्चमा मैले बनाउन सम्भव भयो। त्यो चाहिँ मैले पर्यटन बोर्डको छेउमा दृष्टिविहीनहरूको लागि आवश्यक स्ट्रिट लाइट, सडक बत्ती, ट्राफिक लाइट मैले बनाउने निधो गरेँ र त्यो सक्सेस पनि भयो र सरकारकै त्यो स्वीकृतिमा।
हजुर हजुर सरकारको स्वीकृति, तर सरकारको चाहिँ त्यसमा लगानी अथवा
लगानी केही थिएन। मैले टेक्नोलोजी उहाँलाई हस्तान्तरण गरेर बनाउन र सम्पूर्ण खर्च आफ्नै खर्चमा मैले बनाएर देखाएको, प्रयोगमा ल्याएको चाहिँ हो।
ए हजुर हजुर।
यसरी क्रमशः म त्यतातिर अभ्यस्त भएँ र प्रविधि आवश्यकताको आधारमा मैले फेरि अघि पनि भने विभिन्न प्रविधिहरू हालसम्म झन्डै 22-25वटा प्रविधि उद्योग मन्त्रालयमा दर्ता गरेको अवस्था छ। र झन्डै दुई तिनवटा प्रविधिहरूको पेटेन्ट होल्ड पनि गरेको छु।
ए हजुर हजुर हजुर। भनेपछि त्यो अङ्ग्रेजीमा भनिन्छ नि, "One thing leads to another" भने जस्तै एउटा हजुर एउटा आवश्यकताले अर्को आवश्यकतालाई त्यसै गरी क्रमअनुसार चाहिँ विकास गर्दै गएको हिसाबले सर त्यसै गरी जोडिनु भयो।
हो, त्यसरी जाँदै गयो।
हजुर, अनि जस्तै यो विकासकै कुरा गरिराख्दाखेरि चाहिँ अब सरको आफ्नो पर्सनल एक्सपिरियन्स पनि भइहाल्यो होइन। नेपालको सन्दर्भमा चाहिँ हाम्रो अब विकास भन्ने कुरा चाहिँ, यो डेभलपमेन्टको कुरा चाहिँ हामीमा चाहिँ हाम्रो देश चाहिँ कहाँ ल्याकिङ भइरहेछ, के कारणले ल्याकिङ भइरहेछ जस्तो लाग्छ सरलाई? जस्तै स्रोतको अभाव हो कि अब व्यवस्थापनपट्टिको कमजोरी देख्नुहुन्छ या हजुरहरू जस्तै विज्ञ अथवा साइन्टिफिक नलेजहरू, साइन्स एन्ड टेक्नोलोजीको नलेजहरूलाई चाहिँ त्यसलाई अपेक्षाकृत ढङ्गले अगाडि सार्न नसकेको हो कि के देख्नुहुन्छ सरले?
यसमा दुईवटा कुरो छ। अब हाम्रो विशेष गरी अब हरेक क्षेत्रमा हामी अब पछाडि परेको त कसरी भनौँ, इन्फ्रास्ट्रक्चरदेखि हामी कहाँ विगतदेखि अब अहिले जोग्राफिकल्ली पनि हामी अहिले ओबडखाबड पहाडी तराई जस्ता जस्ता छन्। त्यसले गर्दाखेरि अब मुलुकले सबै ठाउँमा साधन स्रोतहरू जुटाउन पुर्याउन नसकेको अवस्था पनि छ।
हजुर
त्यसले गर्दाखेरि अब समयमै कम्ती पनि अब बाटो खोज्यो, साधन चाहियो, साधन चाहियो फेरि पानीको स्रोत, यी कुराहरू एक आपसमा अनुन्यास सम्बन्ध राख्ने हुनाले त्यो सबै आवश्यकता छ। त्यस बिचलाई पनि अहिले विज्ञानसँग जोडिएर हेर्नुपर्दा फेरि अब आयातित टेक्नोलोजीहरू पनि त्यसमा लैजान जोड्नु नै पर्नेछ र त्यस बिचमा पनि केही छुटेका र जुन हामीलाई इन्भाइरोमेन्टली पनि फ्रेन्डली हुने हुनाले हाम्रो आवश्यकताको आधारमा चाहिने प्रविधिहरूको पनि कहीँ आयातित गर्न नसकिने हुनाले त्यो प्रविधिहरूलाई पनि हामीले कहीँ कतै परीक्षण गर्दै गरेको, कहीँ कतै आवश्यकता जोड्न सकिएको पाटोमा चाहिँ हामी बढी केन्द्रित भएको चाहिँ मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ।
हजुर। विश्वस्तरको गुणस्तरीय यो अध्ययनको कुराहरू भयो, टेक्नोलोजीको कुराहरू कसरी हामीले नेपालमै पनि माटो सुहाउँदो हिसाबले चाहिँ अवलम्बन गर्न सक्छ होला?
विगतदेखि नै चाहिने इन्फ्रास्ट्रक्चर, आयातित प्रविधिहरू, चाहे तपाईँको हाम्रो टाकुरामा पुग्न होइन हेलिकप्टर चाहिन्थ्यो, त्यो विगत अहिले पनि छ। कतिपय ठाउँमा हाम्रो अब धेरै ठाउँमा नभए पनि कतिपय ठाउँमा 40-42 ठाउँमा त हवाई ग्राउन्ड पनि छ। तैपनि हामीले अब त्यो कहिलेकाहीँ भौगोलिक त्यो यहाँको इन्भाइरोमेन्टले जान एक्सेस नपुग्ने, खर्चिलो आदि इत्यादि छ, आफ्नो ठाउँमा छ। अब त्यसलाई हामीले अल्टरनेटिभमा के दिन सक्छौँ भन्ने कुरोको चिन्तन चाहिँ नवल प्रवर्धन हो। म अहिले चाहिरहेको छु हामीलाई इरिगेसन। अब हामीसँग 6000 चान्चुन नदीहरू छन्, तर नदीको 20 मिटरभन्दा माथि हामीले सिँचाइ गर्न सकेका छैनौँ होइन। अब त्यहाँ सिँचाइ गर्नलाई इलेक्ट्रिक पम्पहरू जति पाइन्छ, तर त्यो ठाउँमा इलेक्ट्रिक पुगेकै छैन। अब त्यति बेला हामीलाई के चाहियो त भन्दाखेरि विथआउट इलेक्ट्रिक, विथआउट आउटसोर्स भएका मेसिनहरूको आवश्यकता पऱ्यो भन्ने हुन्छ। त्यसलाई मैले प्राथमिकता दिएर कहिले खोलाको 20 फिटसम्म तान्ने भ्याकुम पम्प जडान गर्छु भन्छु। र अहिले म मेलम्ची खानेपानी रेगुलर काठमाडौँमा ल्याउनको लागि भनेर inner filter galaxy model fit गरेर भने त त्यो गर्दै गर्दा हामीलाई 10% पानी खोलामा छोडिएको छ, तर हाम्रो पहाडमा इरिगेसन त परे जाओस्, ड्रिङ्किङ वाटर नि भएन भनेर हेलम्बु गाउँपालिकाको अध्यक्षले भन्नुभएको थियो। अब त्यसको लागि मैले तपाईँलाई पानी रेगुलर खोलाबाट माथि 500 1000 मिटरसम्म माथि रेगुलर म फालिदिन सक्छु, मसँग त्यो पिस्टन पम्प छ जिरो पावरको। अब लगानी गर्नलाई फेरि अलिकति प्र्याक्टिकली मैले निकाल्न सकेको छैन भन्दा गर्दाखेरि अब रिसोर्स 4-5 करोड भयो भने त्यो पिस्टन पम्प हामी प्र्याक्टिकली उहाँहरूलाई देखाइदिन्थ्यौँ, जुन आजभन्दा 12-13 वर्ष अगाडिदेखि नै नास्टमा पेपर प्रेजेन्ट गरेको हो। म अहिले पनि प्र्याक्टिकली निकाल्न सकेको छैन। हामीलाई स्रोतको आवश्यकता हुन्छ। अब तेस्रो मुलुकमा त्यो गुहार्ने कुरो पनि भएन, जो कोही पाइँदैन। अब हामीले त्यो प्राथमिकतामा पार्नै सकेनौँ भन्ने गर्दा हाम्रो आवश्यकतामा आधारित प्रविधिहरू म मात्रै होइन, हामीका युवाहरू प्रशस्तै सक्रिय चाहिँ हुनुहुन्छ, तर हामीले चाहे जति दिन सकेनौँ भन्ने कुरो चाहिँ तपाईँलाई मैले राख्न चाहेँ।
भनेपछि सरले भन्नुभयो जस्तै यसमा अलिकति रिसोर्स यो स्रोतको पनि कमी भएको हो त?
पक्कै हो। त्यही भएर पनि अब हामीले अब पटक पटक सरकारलाई हाम्रो यो बजेटरी वार्षिक चाहिँ हामीले विकास बजेटको 1% जति दिनुहोस् भनेर आवाज उठाएको पनि हो। र 2-3 वर्ष अगाडि 1 अरब जति छुट्याइने भन्ने कुरो आएको थियो, तर कार्यान्वयन हुन सकेन त्यसमा विधेयकका कारणले तथा नीति नियमका कारणले। अब यसपालि पनि सरकारले अलिकति लचकता अप्नायो। यसमा हाम्रा मान्यज्यूहरूले पनि आवाज उठाउनुभयो र विज्ञान प्रविधि र नवप्रवर्धन मन्त्रालय पनि संयोगवश यसपालि गठन भयो, खुल मन्त्रालय नै छुट्टै भएको छ, बजेट पनि छुट्टिएको छ, केही आशा गर्न नसकिएला। अब त्यसलाई नीतिगत रूपमा विधेयक बनाएर ल्याउने कुरो चाहिँ अलिक उठिराखेको छ, तर ढिलो भयो कि हामी कहाँ ढिला भयो, हामीले स्वतन्त्र रूपमा अनुसन्धान गर्न सकेनौँ।
हजुर हजुर।
यो हरेक कोणबाट उठेको हो। अब विभिन्न बिट हुन्छ मेकानिकलदेखि अब अहिले नवप्रवर्धनका कुरा अर्थात् के अरे एआईका कुरा पनि छन्। अब अहिले हामी हाइड्रो इलेक्ट्रिसिटीका कुराहरू पनि छन्, यता हाइड्रो ग्यासका कुरा पनि गर्छ क्या काठमाडौँ विश्वविद्यालयले गरिरहेछ छ। हामीसँग नवप्रवर्धन भइराखेको हो, तर त्यसलाई अगाडि बढाउनलाई नसकेका कुराहरूलाई अब मनन गरेर होला सरकारले कम्ती पनि ढिलो भए पनि सुनेको छ। आशा गर्न सकिन्छ पछिल्लो पुस्ताले यसलाई अझ मेन्टेन गर्दै जाला। अब हामीले एक कदम हिँड्दा भोलिको जेनेरेसन 10 कदम हिँड्छ भन्ने लाग्छ मलाई। म यसैमा आशावादी चाहिँ छु।
सरले थोरै अघि इरिगेसनको कुरा गर्नुभयो। हाम्रो अब नेपाल त यसै पनि अब एग्रिकल्चरल बेस भएको, कृषि नै मुख्य पेसा भएको राष्ट्र पनि हो, देश पनि हो। हामी कृषिको कुरा गरिराख्दाखेरि चाहिँ हामी कुन क्षेत्रमा चाहिँ अझ चुकिरहेको देख्नुहुन्छ?
कृषि प्रधान मुलुक भनेर हामीले विगतदेखि पढ्दै पनि आएका हौँ। भलै कि अहिले कृषि व्यवसाय गरेर जीविकोपार्जन गर्न नसक्ने युवाहरू पलायन हुनुपर्ने, परिवार चलाउन नसक्ने अवस्थामा हामी आइपुग्यौँ।
हजुर।
तैपनि हामी कृषि टुरिज्म एकैसाथ लाउन पाएदेखि कम्तीमा पनि पहाडको एउटा संरचना छ, तराईको अर्को संरचना छ, तर आवश्यकता चाहिँ कृषि र टुरिज्मले नै जोड्न सकिन्छ भनेर योजना आयोगमा हामीले कार्यपत्र पेस पनि गरेका छौँ।
हजुर।
अब त्यसलाई अब काहीँ काहीँ त्यो ल्याक्सेस भयो, अब सरकारको प्राथमिकतामा कृषिसँग जोडिएर जानु पर्थ्यो, जान सकिरहेका छैनौँ। अब यसलाई अलिकति खुलाएर भन्नुपर्दा त्यही बुँदाहरूमा मैले अहिले कार्यपत्र पेस गरेको योजना आयोगमा माननीय सदस्यसँग पनि 2 घन्टा जति दफावार छलफलमा पनि ल्याएँ।
हजुर।
अब त्यो कार्यान्वयनमा जान सकिएन। अझ त्यो कार्यान्वयनमा जान पर्दाखेरि इफेक्टिभ रिजल्ट आउँछ है भनेर सरकारलाई सुझाव पनि दिएको छु मैले। प्रधानमन्त्रीज्यूलाई पनि त्यो उहाँको पोर्टलमा हालिदिएको पनि छु। अब यसमा विषयगत छलफलमा हामी तयार पनि छौँ। यसमा आउने आउटपुट, यसले दिने रोजगारका विषयहरू त्यहाँ टोटलमा डिटेलमा छ। अब त्यो कुरो हामी सरकारसँग त्यो आउने वातावरण दिनको लागि पुर्याउन पाए हुन्थ्यो भन्ने वातावरणको लागि पनि हामी खुल्ला दिलले उहाँलाई सुझाव दिएका छौँ।
हजुर।
अब त्यो सबै कुरो यहाँ अहिले मिडियाबाट मैले भन्न सक्ने अवस्था चाहिँ छैन, तर हाम्रो झन्डै झन्डै 14-15 घन्टासम्म घाम लाग्ने पहाडी खण्ड भएको हुनाले होइन, हामी कहाँ 6 महिनासम्म घाम नलाग्ने मुलुकले त्यसलाई टुरिज्मको रूपमा यो ठाउँमा आएर घाम तापेर मजासँग एउटा व्यावसायिक रूपमा उहाँहरू बसेर क्रिएटिभिटी गर्न सक्नुहुन्थ्यो। अब हाम्रै युवाहरू पनि हाम्रो आन्तरिक पर्यटनलाई एउटा फाउन्डेसन रूपमा लिएर जाँदाखेरि त्यसले बाह्य पर्यटकको लागि आकर्षण बनाउन सक्थ्यो। कृषि उत्पादनमा हामीले बजारीकरण पनि त्यहाँबाट गराउन सक्थ्यौँ। त्यसले गर्दा पनि सुरुवात चाहिँ नि हामीले सेक्युरिटी फोर्सेस भन्छौँ नि, 3वटा यो जनपद सशस्त्र नेपाल आर्मीको टिम जो 20 वर्ष नआएका सरकारलाई कन्ट्रिब्युसन गरिसकेका लागि नै उहाँको जागिर अवधि 10 वर्षको हुँदै गर्दा प्रत्येक वडामा खटाउने, त्यो कृषि उत्पादनलाई मुलुकसँग जोड्ने प्रदेश वाइज र यतापट्टि आन्तरिक पर्यटन पनि सँगै लान पाए हुन्थ्यो भनेर त्यसको खाका कोरेर मैले सरकारलाई अथवा योजना आयोगलाई दिएको अवस्था चाहिँ छ।
हजुर, हजुर, हजुर। हजुर।
र त्यो पनि एउटा एप्लाइड साइन्स व्यवहारिक विज्ञान अन्तर्गत जोडिनु पर्ने, तर हेर्दाखेरि के हो के हो जस्तो होला, सरकारलाई यो त सामान्य कुरो जस्तो लाग्ला, तर यी खालका व्यवहारिक जोड्न नसक्दाखेरि पनि हाम्रो अहिले झन्डै 40 जिल्लामा युवाहरूले घर छोड्न पर्ने स्थिति, महिलाहरूले बस्ती छोड्न पर्ने स्थिति पनि आएको हो।
हजुर, हजुर।
भलै कि बाँदर झन्डै अहिले 31 जिल्लामा प्रभावित रूपमा आएर दुःख दिएको कुरो चाहिँ जोडियो। त्यो बाँदरलाई पनि हामीले विकल्प रूपमा दाना उत्पादन गर्न सक्छौँ भनेर मैले त सरकारलाई कृषि मन्त्रालय मार्फत अहिले पठाएको पनि छु। त्यसको बारेमा डिटेलमा हामी दिन सक्ने गरी तयारी छौँ।
हजुर, जस्तै एग्रो टुरिज्म यो कृषि पर्यटनको कुरा गर्नुभयो सरले, यसको केही यो उद्यमको पाटोहरू अथवा यसले सिर्जना गर्ने रोजगारको पक्षहरू के कस्ता रहन सक्छन् सर, केही त्यसको बारेमा नि बताइदिनु न।
कृषि उत्पादनमा रोजगारी जाने भनेको चाहिँ कस्तो भने हामी आन्तरिक पर्यटन भनेको चाहिँ पहाडी खण्डले काठमाडौँ जस्ता उपत्यकामा पनि टुरिज्ममा आउन सक्ने भयो, तराईले पहाडसँग जोडिन सक्ने नै भयो।
हजुर।
त्यस कारण हाम्रो भूगोल अनि यहाँको वातावरण जस्तै सिजन हुन्छ नि, summer season, winter season.
हजुर।
Winter सिजनमा हामी तराईमा जान्छौँ भने समर सिजनमा पहाडमा इफेक्टिभ हुन्छ। अब हामी अलमोस्ट नेपालीहरू 77 जिल्लाको भूगोल चुम्न चाहन्छौँ, छुन चाहन्छौँ नि होइन। त्यहाँको कल्चरभित्रले हामीलाई आकर्षण गर्छ। हाम्रा कल्चरहरूमा भेरियस छ, विविधता छ। त्यो विविधताभित्र हामी 77 जिल्लाको कल्चर घुम्न पाइयो भने मजा एक खालको त्यो चाहन्छौँ नै। त्यो जोड्नलाई हामीले एग्रो टुरिज्म त्यो प्रत्येक वडामा एउटा हामी अब हामी कहाँ धेरै ठुलो इन्फ्रास्ट्रक्चर पनि चाहिँदैन। प्रत्येक वडा वडामा एउटा लेडिज अर्थात् महिलाहरूको लागि छुट्टै ब्याम्बो कटेज भन्नुहोस् न है, कम लगानीबाट ब्याम्बोको 5-7 कोठे भयो भने एउटा वडामा बन्यो भने त्यो हामी त्यहाँ गएर बस्ने बित्तिकै हाम्रो काठमाडौँबाट जाने छोरी मान्छे 20 दिन बसेर रिसर्च गरेर सुरक्षितसँग काठमाडौँ आउन सक्ने वातावरण चाहिँ स्थानीय स्तरले दिनुपर्छ।
हजुर हो।
र पुरुषहरू पनि गएर आफूलाई त्यहाँ घुम्ने, त्यहाँको लोकल कन्जप्सन गर्ने र त्यस पछाडि आफूले लक्षित कार्यक्रम हुन्छ नि त्यो ठाउँमा बसेर केही रिसर्च गर्ने, केही अध्ययन गर्ने, केही सिक्ने देख्ने हुन्छ। त्यसलाई क्यास गर्न सक्यो भनेदेखि हाम्रो पहाड तराई सबै ठाउँमा चाहिँ आन्तरिक पर्यटनले मजबुत निर्देशन दिन्छ। यो नै एग्रिकल्चर टुरिज्म हो, जसले गर्दाखेरि त्यहाँको स्थानीय उत्पादन पनि खपत हुने भयो र त्यहाँको कल्चर पनि हेर्न पाइने भयो। यो चाहिँ काठमाडौँ आउने नि हुम्लाका साथीहरू काठमाडौँ आउँदाखेरि उहाँहरूले उपचार गर्न सक्नुहुने भयो, काठमाडौँ हेर्न सक्ने पाउनुभयो।
हजुर हजुर।
त्यसको लागि पनि फेरि छुट्टै खालको कटेजहरू बनाइन्छ भने जुन ठाउँमा जे र कच्चा पदार्थ छ त्यसको लागि चाहिँ हामीले अब अहिले खोटाङमा गएर हामीले बाँसको कुरो गऱ्यौँ।
हजुर हजुर हजुर।
बाँस भनेको 77 जिल्लामा प्रशस्त पाइने भयो।
हजुर हजुर।
त्यसैलाई मौलिक रूपमा बनाइएको भने धेरै खर्च पनि लाग्दैन, तर त्यहाँ हामीले 15-20 दिनसम्म बस्न सक्ने वातावरण चाहिँ कृषिसँग जोडिएर टुरिज्म नेपालको पहिलो आवश्यकता हो, यो सुरुवात गर्नुपर्छ भन्ने पाटौँ हामी।
देशभरकै अब 77 जिल्लाबाट अब यो 753वटै स्थानमा स्थानीय तहमा अनि त्यसै गरी 6743वटा वडा, यो सबै कलेक्टिभ रूपमा हेर्नुपर्दा चाहिँ हाम्रो कति अनुमानित कति जति हाम्रो युवाहरू अथवा जो चाहिँ स्वउद्यम गर्न चाहनुहुन्छ कतिको सङ्ख्यामा चाहिँ उहाँहरूले चाहिँ यो रोजगारी पाउनुहुन्छ जस्तो लाग्छ?
6743 वडामा तपाईँले न्यूनतम दुईवटा त वडा त दुईवटा कटेज त चाहियो, महिलाहरूको लागि पुरुषको लागि छुट्टै त चाहियो।
हजुर हजुर।
त्यसको लागि एउटा जिल्लाले अब त्यहाँका लागि भोलिन्टियर युवाहरू, भोलिन्टियर भनेर भनेको चाहिँ त्यो चाहिँ पालिकाको मातहतमा होइन, स्वइच्छाले उहाँहरूलाई तालिम दिएर राख्नुहुन्छ।
हजुर हजुर। स्वइच्छाले। हजुर हजुर।
एउटा कटेजको लागि 3जना युवाहरू चाहियो भने 6जना त त्यसै चाहियो होइन।
हजुर चाहियो।
त्यो चाहिँ हामी टुरिज्मले गएकाले नै पेमेन्ट गरेर उहाँले दिनुहुन्छ भने सरकारले सानो रकम दिएर उहाँलाई दियो। त्यसपछि बेलुका उहाँले एउटा हाम्रो कल्चर सो कार्यक्रम गर्नुहुन्छ, त्यो हामी पाहुनाले नै त्यो टिप्स हेरेर कार्यक्रम हेरेर टिप्स दिएकोले पनि उहाँहरूलाई राम्रो इम्प्लोइ हुनसक्छ।
हजुर।
त्यस पछाडि उहाँहरूले दिउँसो कृषि काम गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, त्यो हाम्रो लागि नै गर्नुहुन्छ, खपत गर्ने हामी उपभोग गर्ने भयौँ। यसरी उहाँहरूलाई इङ्गेज गरियो भने त्यो त्यहाँभित्रबाट चाहिँ विविध खालका चाहिँ योजनाहरू वडा वडा बिचमा प्रतिस्पर्धा हुने भयो होइन। त्यस बिचमा गर्दै गर्दै युवाहरूले त्यसमा अब रोजगारको सम्भावना ढोका खुल्न सक्छ। त्यसरी हाम्रो चाहिँ हिजो रोधी भन्ने छ, पूर्वमा गएपछि साकेला भन्छ होइन, पश्चिममा अझ विभिन्न खालको होइन
हजुर हजुर हजुर। देउडा। हजुर
दोहोरीहरूदेखि विविध छ नि, त्यो हेर्न पाउने।
हजुर हजुर।
तराईमा गए पछाडि विभिन्न खालको छ, त्यो हेर्न पाइयो भने त्यसभित्रबाट अनिखेर साधन स्रोतहरू प्रशस्त बढ्दै जाने, प्रतिस्पर्धा बढ्दै जाने, त्यसमा हामीले कृषिलाई पनि बढाउने भयौँ, हाम्रो कल्चर पनि बढ्ने भयो। यसरी युवाहरू इङ्गेज गर्दाखेरि तपाईँले कल्पना गर्न सक्नुहुन्छ 4-5 लाख युवाहरू मजाले मोबिलाइज हुन सक्छन्।
त्यसो भए यो गर्न सक्ने हो भने चाहिँ जस्तै सरले अब राष्ट्रिय योजना आयोगमा पनि केही सुझावहरू पेस गरेको भन्ने कुरा सुरुमा पनि भन्नुभयो होइन, अरू कस्तो खालको अपेक्षा कस्तो राख्नु भएको छ, कस्तो खालको रेस्पोन्स आउँछ भन्ने लागेको छ हजुरलाई?
हो, होइन, मलाई त हेर्नुहोस्, अहिले नेपालले ठुलो युनिभर्सिटी खोलेर तत्काल युवाहरूलाई रोजगार दिने सम्भावना पनि छैन है।
छैन। हजुर
आन्तरिक पर्यटन सुरुवात गरियो भने त्यो आकर्षण उसै त नेपालीहरू खुसी हँसिला भनेर विदेशमा हामी परिचित छौँ, तर त्यसबिचमा हाम्रो इमान्दारिता रह्यो भने हेर्नुहोस् हाम्रो गाउँघरमा विदेशीहरूको यति भिड लाग्नेछ होइन।
हजुर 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 हजुर।
5 स्टार होटलमा हुने विदेशीको एक्सिसभन्दा लोकल युवा त्यो कटेजहरूमा विदेशी पाहुना भयो भने त्यसले धेरै किसानहरूको एक्सिसलाई समेट्न सक्छ। त्यसो हो भने युवाहरूले रोजगार पाउने सम्भावना हुन्छ। त्यस कारण हामीले सुरुवातमा त्यो एउटा फाउन्डेसन एउटा सुरुवात पनि हो। आन्तरिक पर्यटनलाई मजबुत गर्न सक्नु भनेको नेपालले छलाङ मार्न सक्छ। भोलि 50 लाख विदेशी पाहुनाहरूलाई हामीले स्वागत गर्ने सक्ने वातावरण चाहिँ बन्छ। हामी झन्डै 5-7 वर्षदेखि नियरली 10 लाखको हाराहारीमा मात्रै पुर्याउन मुस्किल मुस्किल परेको अवस्था छ। तर हामीले यो कल्चर सो गर्ने प्रोग्रामहरू बनाउन सक्यौँ र पहाड दिन प्रतिदिन रित्तिँदै गएको छ, जमिन बाँझो छ, त्यसले गर्दा त्यसलाई हराभरा गर्ने सक्ने वातावरण बनाउनु भनेको यसले करोडको युवाहरूलाई टार्गेट गर्नु हो।
हजुर।
त्यो चाहिँ बाह्य पर्यटकको आकर्षण गर्न सक्नु हो। यो चाहिँ नेपालले अपनाउन छिटै पर्छ, जसले गर्दाखेरि छिटै प्रत्येक पालिकाहरूले आन्तरिक पर्यटनको लागि एउटा परिचय पत्र निर्धारण गराएर एउटा पालिकाले अर्को पालिका बिचमा जाँदाखेरि परिचयको एस्योर गरिदिए पछाडि को व्यक्ति आउँछ त्यसले वेबसाइट खोलिदिनु पऱ्यो।
हजुर हजुर
वेबसाइटमा हामीले हामीलाई चाहेको ठाउँ जान सक्ने वातावरण, अग्रिम बुकिङ गर्ने वातावरण, त्यो सम्पूर्ण खुल्ला त गर्नु बाँकी छ।
हजुर
त्यो गर्ने हो भने तपाईँको यहाँबाट दोलखाले चाहिँ काठमाडौँमा 15 दिनमा एउटा गाडी चलाइने भयो, परिचय पत्र भएका मान्छेहरू दोलखामा भ्रमणको लागि ओपन गरिदियो भने हामी फ्रीमा जान आउन पाउने बित्तिकै परिवारसहित त्यो ठाउँ गएर 10 दिन 10 दिन जानेहरूको लागि मात्रै भेहिकल्स फ्री गरिदिने भयो है।
हजुर हजुर हजुर
त्यो गर्ने बित्तिकै हामी पालिकाको सुरक्षित ठाउँमा गएर बस्न सक्छौँ। त्यसको लागि अहिले त्यहाँ सेक्युरिटी फोर्सेसको कुरा गरियो, एउटा वडामा सुरक्षा फौजले एउटा नेतृत्व गरेको टिम परिचालना गर्ने बित्तिकै हामीले छोरी मान्छेलाई त्यो ठाउँ पठाउन सक्ने भयौँ। युवाहरू पनि त्यहाँ गएर सुरक्षित आउजाउन सक्ने भए है, विदेशीहरू पनि सायद आकर्षण हुन्छन् होला। त्यसले गर्दाखेरि म त युवाहरूलाई यहीँ गर्न सकिन्छ भन्ने पाटोमा त हो, तर इन्भाइरोमेन्ट चाहिँ सरकारले दिनु पर्थ्यो, त्यो ढिला भइसक्यो, किन गरिदिने होला। मैले परिचय पत्रको कुरो गर्न खोजेको कारण चाहिँ प्रत्येक पालिकाहरू सक्रिय हुनु पऱ्यो कि हामी कहाँ यो चाहिँ यो खालको भेरियस छ, यो खालको घुम्न लायक ठाउँ छ, यो प्रकारको खाना छ भनेर उहाँहरूले वेबसाइटमा खुलाएर जिल्ला वाइज रूपमा हामीले जान सक्ने वातावरण चाहिँ बितिसक्यो। अब यसलाई डिटेलमा हामीले तयार गरेका चाहिँ छौँ, तर त्यो अब कताबाट सुरु गर्ने हो, योजना आयोगले गर्ने हो कि हाम्रो मन्त्रालयले नै निर्देशन दिनुपर्ने हो कि पालिकाहरू स्वयं आफैले गर्न सक्ने हो कि, यसबारेमा पालिका महासङ्घको अध्यक्षज्यूसँग कुरो चाहिँ मैले पुर्याएको हो।
हजुर
तर उहाँहरू अलिक प्यासिभ हुनुभयो, एक्टिभली नागरिकको यो उत्पादनसँग जोड्नलाई उहाँहरूले पनि बित्नु ढिला गरिसक्नु भएको अवस्था चाहिँ छ।
हजुर हजुर। जस्तै अब सरकारले त अब 2085लाई भिजिट नेपाल 2085 भनेर पनि घोषणा गरेको छ होइन। अनि त्यसै गरी अब दुईवटा थिम अघि सारेको छ, वेलनेस टुरिज्म र देवभूमि नेपाल भनेर।
हो
सरले अघि थोरै जोड्नु भएको थियो होमस्टेको विषय होइन। अब होमस्टेलाई पनि 5000 होमस्टे निर्माण गर्ने अथवा त्यसलाई चाहिँ बृहत बनाउने, इन्टरनल टुरिज्म र जो विदेशबाट आउनुहुन्छ बाह्य टुरिस्टहरू उहाँहरूलाई पनि अलिकति सेफ्टीको हिसाबले सरले भन्नुभयो जस्तै यो जुन यो तिनै तहको सुरक्षा निकायलाई चाहिँ हामीले त्यो यो सरकारको भिजिट नेपाल 2085को यो एजेन्डामा समावेश गर्न सक्यो भने त धेरै राम्रो प्रतिफल आउने रहेछ नि त होइन सर?
एक्ज्याक्टली, हामीले इन्टरनेट टुरिज्मलाई साथै लान सक्यौँ भने बाह्य पर्यटनको अपेक्षा गर्नै सकिँदैन, किनभने शून्यताभित्र बाह्य पर्यटन रमन पनि सक्दैन।
हजुर हजुर
त्यसमा आन्तरिक पर्यटनको साथसाथमा उहाँहरू पनि दोहोरीमा नाच्ने हो कि यो कल्चर हाम्रो वर्ल्डमा एउटा युनिक पनि छ।
हो हजुर हो।
तपाईँलाई भनौँ, जापानमा आकिया भन्ने छ, अहिले झन्डै 90 लाख घरहरू जापानमा पनि पहाडमा खाली छ अघि।
ओके हजुर खाली छ हो।
त्यो चाहिँ उनीहरूले बसाइसराइ गएर, तर उनीहरूको त्यो आकिया भनेको चाहिँ नि पुरानो कल्चर घर, त्यसलाई चाहिँ रेट्रोफिटिङ गरेर नेपाली अर्थात् बाह्य युवाहरूलाई पढ्न जाने विद्यार्थीहरूलाई त्यो ठाउँमा भाडामा दिएर त्यहाँको कृषि उत्पादन गरेर युवाहरूलाई काम दिइरहेको अवस्था छ।
हो
तर त्यो आकिया मोडेल चाहिँ उनीहरूले हाम्रो जस्तो रोदी दोहोरो साकेला यो नाचगानको कल्चर उहाँहरूकोमा छैन।
छैन।
ले गर्दाखेरि उहाँहरूले त्यो नेपाल जस्तो विद्यार्थीहरू लगेर त्यहाँ गराइएको र त्यो घरहरूलाई रेट्रोफिटिङ गरेर राखिएको देखिन्छ। तर हाम्रो चाहिँ कल्चर के छ भने रोदी दोहोरी जाने हुनाले हामी पूर्वी पहाड तराईदेखि सबै ठाउँ रम्न सक्ने हुनाले हामीलाई विशेष खालको मौका छ। त्यो जापानको आकियामा भए पनि उहाँहरूले घर जुन अलि त्यहाँको पनि जमिन धेरै बाँझो छ, त्यहाँ घरहरू त्यसै जान सकेका छैन। त्यसमा हामी कहाँ चाहिँ यो ढिला भइसक्यो, वास्तवमा ढिला भइसक्यो।
ढिला भइसक्यो।
युवाहरूलाई तिमीलाई अब भोलि अहिले सुदूरपश्चिममा एउटा हस्पिटल खोलिएको छ, जहाँ हाम्रो नियरली भारतीय विद्यार्थीहरू पिएचडी डक्टर पढ्न यहाँ आउनुभएको सुनेको छु मैले, धेरै त्यो सङ्ख्यात्मक रूपमा कम छ, तर हामीले सुरुवात गरिसकेका छौँ। यहाँको भ्युज, यहाँको पहाडमा बसेर चाहिँ त्यो भारतीय विद्यार्थीहरू दङ्ग परेको सुनेको छु मैले।
हो हो हो
तर त्यो हामीले घाटै परेछ भने पनि हरेक प्रदेशमा वा जिल्लैमा भन्नुहोस् खोल्न सकियो भने एउटा के हो एउटा डक्टरी पढ्न सक्ने र अरू हेल्थको पनि हुन्छ। कतिपय अमेरिकामा दाँत या अरू उपचार गर्न सकिएन भने नेपालमा गएर चाहिँ उपचार पनि गर्न सकियो, 20 दिनसम्म बस्न पाइयो।
हो
यसरी अरू व्यावसायिक गर्न पनि घरमै बस्नुभन्दा नेपालमा गएर सस्तो छ। यहाँबाट चाहिँ नेट चाहिँ हामीले बिजनेस गराउन सक्छौँ भन्ने अफिसियली काम पनि गराउन सक्ने भयो यहीँ बसेर सस्तो खाना खुवाएर होइन।
हजुर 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 हजुर।
त्यसरी गराउन सक्ने सम्भावनाको बारेमा चाहिँ अलिअलि डिरेक्टली अध्ययन गरिएन कि हामीले किन इम्प्लिमेन्ट गराउन सकेनौँ, त्यो पाटोमा चाहिँ छुट्टै हामी विदेशी पर्यटक ल्याउँछौँ ल्याउँछौँ भनेका छौँ, उहाँहरू आइदिएर पोखरा र काठमाडौँको होटल भरिएर मात्रै पनि नेपालीको सम्पूर्ण मागलाई चाहिँ पुरा गर्न सक्दैनौँ जस्तो लाग्छ मलाई। त्यस कारण हामीले ग्रासरुटमै पुग्ने गरी इन्टरनेसनल टुरिज्मलाई ल्याउने पोलिसी ल्याउन बितिसक्यो।
सरकारलाई दिनुभएको सुझावहरूमा चाहिँ यो फोहोर मैला फोहोरको प्रशोधनको कुरा, त्यसै गरी दाना उत्पादनको कुरा, यो कुराहरू पनि समावेश थिए। यसका बारेमा पनि थोरै केही प्रकाश पारिदिनु न।
यसमा यस्तो भयो, हामीलाई युनेस्कोले 4 वर्ष अगाडि यो झन्डै हामीसँग 23,000 सामुदायिक वन छन्।
हजुर
त्यो सामुदायिक वनमा लगभग झन्डै वर्षमा 400-500 ठाउँमा यो फरेस्ट फायर भन्छ, हाम्रो मानिसकै गल्तीको कारणले झन्डै अब 80-95% जति झन्डै हाम्रै काम कमजोरीको, हाम्रै युवा युवतीको कमजोरीको कारणले आगलागी हुने गर्छ कि।
हजुर।
त्यो भनेको हाम्रो जडीबुटीदेखि हाम्रा थुप्रै सम्पदाहरूको ध्वस्त भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि वातावरण पनि ठुलो नोक्सान असर गर्छ भने त्यो झरेन वा झर्न लागेका पातहरूलाई अग्रिम कलेक्सन गराउन पाइयो भने त्यसको आउटपुट त्यो हामीले नारकोबाट ल्याब टेस्ट गरेको वनस्पतिहरूको पातबाट हामीले दाना बनाउन पाउँछौँ। दाना भनेको चाहिँ आवश्यक पोषण फाइबरहरू, प्रोटिनहरू, भिटामिनहरू, मिनरल्सहरू पाइने पातहरूको जुन रुखले जति लिनु पर्थ्यो त्यसो बचेको पातहरूले त त्यो हामी कहाँ पतझर जङ्गल हो, त्यो जङ्गलको पातहरू चाहिँ झर्नुभन्दा अगाडि नै कलेक्सन गर्न पाइयो भने त्यसको न्युट्रिसन चाहिँ हामीले पशु पन्छीमा प्रयोग गर्न सकिन्छ।
हजुर
त्यही कुरो चाहिँ हामीले नारको मद्दतमा मैले युनेस्कोमा आवेदन गरेको थिएँ।
हजुर हजुर।
त्यसैलाई उहाँहरूले चाहिँ यो अलिक युनिक खालको विशेष खालको देखेको हुनाले मलाई मौका दिनुभयो, मैले उत्पादन गरिसकेँ पहिलो चरणमा। अब दोस्रो चरणमा चाहिँ त्यसको रेगुलर 1-2 वर्षसम्म पशु पन्छीमा प्रयोग गर्दा हुने इफेक्ट, त्यसलाई क्लिनिकल टेस्ट भन्छ। अब क्लिनिकल टेस्ट गर्न पायो भनेदेखि त्यसलाई औद्योगिक रूपमा लैजान सकिन्थ्यो। हामी को उत्पादनलाई हामीले अरबियन कन्ट्री वा विदेशमा पनि बेच्न सक्थ्यौँ। त्यो चाहिँ मकै कोदोबाट बन्ने दानाभन्दा झन्डै 3 टाइम्स 4 टाइम्स नै सस्तो हुन्छ त्यो। त्यो गर्न पाइयो भने हाम्रो भविष्यमा फुड क्राइसिस भन्ने सम्भावना छ।
हजुर हजुर।
मकै कोदोकै भए पनि त्यो उत्पादनलाई मानिसका लागि उपयोग गर्न पाइन्थ्यो भने पशु पन्छीका लागि त्यो वनस्पतिजन्य पदार्थबाट बनेको दाना सस्तो पनि हुन्थ्यो, प्रभावकारी नै हुन्थ्यो भनेर मैले लागि परेको अवस्था हो। र त्यसमा भिटामिन मिनरल्सहरू विभिन्न वनस्पतिहरू पाइन्छ, जस्तै भिटामिन ए पाइनको लागि आँपको कोयाको सिड हाल्ने भयौँ, अरूबाट आउने कुराहरू पनि छ त्यसमा, ल्याब टेस्ट गरेर निकाल्ने।
ओके हजुर।
त्यो उत्पादन चाहिँ भोलि गाई भैँसी पशुपन्छी स्वयं प्रयोग गर्न सक्ने, किसानको मासु दुध फुल अन्डामा उत्पादनमा लागत पनि कम हुने भयो होइन। अब अहिले किसान खर्चिलो पशुपालन व्यवसायको कारणले पलायन हुने अवस्था आएको छ।
हो।
हामीले दुध पनि विदेशबाट आएर तेस्रो मुलुकबाट ल्याउनु पर्ने अवस्था पनि भएको छ। त्यसले गर्दा किसानहरू यसमा मनज्ञ फाइदा लिन सकुन् भन्ने उद्देश्यले यसलाई प्रयोगमा ल्याउन खोजिएको हो। अब अहिले सरकारलाई पनि एउटा टाउको दुखाइ विषय बनेको चाहिँ बाँदर आतङ्क पनि हो होइन।
हो।
अब 131वटा जिल्लामा बाँदरले दुःख दिएको अवस्था छ, किसानको उत्पादन नष्ट गरिदिने खाइदिने छ। अब एउटा घरले लखट्यो अर्को घरमा जान्छ, आखिर बाँदरले नोक्सान त पुर्याइहाल्छ।
हजुर
त्यो गर्नुभन्दा उनीहरूलाई एउटा चाहिँ नि हेबिट्याट बनाएर, एउटा जाली घर बनाएर त्यो दाना खुवाउन सक्यो भने 10 रुपियाँ 15 रुपियाँ केजीले उत्पादन हुन्थ्यो। त्यो दाना उनीहरूलाई खुवाउनु पायो भने 2-4 वर्षमा त्यो आफै नियन्त्रित पनि हुँदै जान्थ्यो भन्ने पाटोमा सरकारलाई पेस त सुझाव त मैले दिएँ, तर व्यवहारिक रूपमा निकाल्नलाई मलाई नै त्यो दाना निकाल्नलाई उहाँहरूले सहयोग गरिदिनु भए हुन्थ्यो भनेर अहिले वन मन्त्रालयमा प्रस्ताव त गएको छ।
हजुर हजुर।
हेरौँ उहाँहरूले कतिको यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ।
यो पोलिसी मेकिङको कुरा मात्र होइन कि एक्जिक्युसनमा चाहिँ किन सरकार चुक्छ जस्तो लाग्छ हजुरलाई, अथवा चुक्छ चाहिँ नभनौँ, उहाँहरू किन ढिलासुस्ती चाहिँ के कारणले गरिरहनु भएको छ?
अब यसलाई यसो छ, हामी कहाँ साइन्स एन्ड टेक्नोलोजीमा प्राथमिकता नपरेको कुरो अब हामीले तपाईँ हामीलाई सबैले थाहै छ। हामी आयातित टेक्नोलोजी अनि कुन मुलुकले ल्याइदियो त्यो चाहिँ ल्याउन हतार हतार गर्छौँ र नेपालमा हुने सम्भावनाको बारेमा हामीले सधैँ अलि फरक मत राखेर हेर्ने मौका दिएनौँ, विश्वास पनि गरेनौँ।
हजुर
एउटा कुरो अब यी जो रिसर्चर छौँ हामी स्रोत साधन कारणले हामी आफ्नै कमजोरी चाहिँ उहाँहरूलाई साइन्समा सिन is believe भन्छ, हामीले गरेर देखाउन सकेनौँ होइन।
हजुर
म जस्तो मान्छे जो स्रोत भए देखाउन सक्छु भन्ने पाटोमा भएँ, अनि त्यो स्रोत खोज्नेहरू दिने पर्नेहरू अलि ले फरक मत राख्ने हुन्छ हो कि होइन भन्ने विश्वास नगरिदिने कारण यो विगतदेखि नै छ। ले गर्दाखेरि हामीले चाहे जति प्रयोगमा ल्याउन सकेनौँ। जो हाम्रा यथेष्ट यो प्राकृतिक स्रोत साधन छ त त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सकेनौँ। तपाईँलाई एउटा कुरो भनौँ, यो हाम्रो नवल प्रदेशमा भएको गैँडाकोटको कागज भिरकुटी कागज कारखाना थियो नि, त्यो भिरकुटी कागज कारखाना यो भर्खर यस्तो बर्निङ टाइममा त्यसलाई यो 46 साल पछाडि पोलिटिकल जुन पार्टीहरूको चेन्जेस आयो, उहाँहरूले जथाभावीसँग आफ्नो कर्मचारी नियुक्ति गरिदिने र त्यसलाई प्रेसर गरिदिने गर्दाखेरि कस्तो राम्रो सम्भावना थियो भने यो नेपालको पहाडी भेगमा पाउने बाबियो र बाँसको हाँगा बनाउनेको कागज विश्वकै युनिक एउटा बलियो खालको कागज उत्पादन हुन्थ्यो।
हजुर हजुर हो। हजुर हजुर।
किताब हामीले त्योबाट उत्पादन गरिरहेका थियौँ र स्विजरल्यान्डमा र बङ्गलादेशमा त यहाँबाट त्यो नोट बनाउन पनि यहाँ निर्यात गर्न सुरुवात भएको थियो।
जापानमा त अब नेपालकै नेपाली कागज लैजान्छ।
नेपाली कागज अहिले लैजान्छ, नोट बनाउन कागज लैजान्थ्यो।
हजुर।
तर त्यसलाई के हामीले हाम्रो के भन्छ नि यो हरिणको के त्यो के भन्छ नि थाहै पाएनौँ हामी, त्यसो मुलुकले दिएको। अब आजभोलि 6 महिनामा पनि नटिक्ने कागज ल्याएर उत्पादन गरेर यहाँ किताब बाँडिरहेका छौँ।
हजुर हजुर हो।
त्यो किताब पनि कम्ती पनि 5 क्लासभन्दा माथि 10 क्लासलाई चाहिँ नि 1 वर्ष बिराएर दिन्छौँ, त्योभन्दा तलको विद्यार्थीलाई 1 वर्ष बिराएर दिन्छौँ मात्रै भनेको भने आधी त छाप्ने छपाई खर्च पनि कम लाग्थ्यो होइन, राष्ट्रिय लगानी पनि कम लाग्थ्यो। अब अहिले एकै वर्षमा किताब नष्ट हुने पेपर ल्याएर गरिदिएर वर्षपछि 1 देखि 12 क्लाससम्मलाई वर्षपछि नयाँ नयाँ किताब वितरण गर्न थाल्यौँ। हामीले कति गुमायौँ भन्ने कुरो त्यो अध्ययनै गरिएन।
हजुर हजुर हजुर।
हाम्रो कागजहरूको क्वालिटी विगतमा चिन्दै चिनेनौँ, यो दुर्भाग्य हो।
यो यसलाई हामीले त्यसो भए पोलिटिकल इन्स्टेबिलिटीको कारणले गर्दा पनि हाम्रो उद्योगमा, लगानीमा अथवा यो साइन्स एन्ड टेक्नोलोजीको सेक्टरमा पनि हामी अलिकति ल्याकिङ भयौँ भन्न सकिन्छ।
हो, त्यो एनालाइसिस गर्नै सकेनौँ, दुर्भाग्य त्यो देखासेखी भयो। ले गर्दाखेरि अब यो 1980 पछाडि हाम्रो प्रविधि चाहिँ नि पिपिआर भने प्राइभेट कम्पनीले चलाउनुपर्छ भन्ने पाटोमा राज्यले भर्खर बामे सरेको थियो। इन्डस्ट्री 50-60वटा इन्डस्ट्री खोलिएको थियो, त्यसलाई चाहिँ समयभन्दा अगाडि नै हामीले कोल्याप्स गरिदियौँ।
हजुर।
त्यो हाम्रो कमजोरीको कारणले हो। अब यहाँ त्यस बिचमा अब कसरी छिराउँ, धेरै आवश्यकता थियो। हाम्रो कच्चा पदार्थमा आधारित इन्डस्ट्री थियो, त्यो झन्डै झन्डै सकिएको अवस्था चाहिँ छ अहिले। अझै पनि आवश्यकता चाहिँ थियो, हामीले निर्यातै गर्न सक्थ्यौँ।
रासायनिक मलको कुरा गरौँ न हामीले, जस्तै नेपालमा चाहिँ हरेक वर्ष अब यो अब खेतीको सिजन पनि अब सुरु भयो होइन, हामीले अब बाहिर इन्डियाबाटै हो हामीले ल्याउनु भनेको, इन्डियाबाटै ल्याउनु पर्ने अझै पनि त्यस्तो खालको अवस्था छ। अहिले त अब न्युजमा पनि के आएको छ भन्दा अब क्षेत्रफलको हिसाबले रासायनिक मल बाँड्ने भन्ने कुरा पनि भइरहेको छ। किसानहरू अब घन्टौँ दिनभरि लाइनमा बस्नुपर्ने अवस्था छ। यो रासायनिक मलको सवालमा चाहिँ हामीहरूले के देशभित्रै उत्पादन गर्न पर्याप्त मात्रामा गर्न नसकेकै अवस्था हो कि के गर्न सकिन्छ होला?
अब यसमा रासायनिक मलको प्रयोगको बारेमा विगतदेखि नै सकेसम्म प्रयोग नगरौँ। जस्तै केनिया भन्ने मुलुक थियो, त्यहाँ चाहिँ नि 30 वर्षसम्म रासायनिक मल हाम्रो जस्तै युरिया मलको प्रयोग गर्न थाल्यो। त्यसपछि त्यहाँ माटो ध्वस्त भएर 30 वर्षमा जति मल हामीले त्यहाँ विदेशीहरूले त्यहाँ उनीहरूले किनेर हालेका थिए त्यति नै खर्च त्यो माटो बनाउन लाग्यो भन्ने खालको डेटा चाहिँ छ।
हजुर। हो।
र हामी पनि अहिले माटोको त्यो एका मृत भन्छ कि माटो चाहिँ डे बाई डे मृत भइरहेको छ केमिकल फर्टिलाइजरको कारणले।
हो।
त्यस कारण अब हामीले ढिला भइसक्यो, एकैसाथमा केमिकल फर्टिलाइजरलाई त्यसलाई एभोइड गर्न चाहिँ सक्दैनौँ, तर डे बाई डे घटाउँदै जानुपर्छ भन्ने पाटोमा छौँ। त्यसको अल्टरनेटमा के दिने त भन्दाखेरि हामीसँग अब जैविक विविधता धेरै छ, त्यसलाई चाहिँ नि विभिन्न प्रविधिको माध्यमबाट नाइट्रोजन, फस्फोरस, जिङ्कहरू हामीले प्राकृतिक रूपमा उत्पादन गर्न सक्छौँ, त्यसलाई चाहिँ साइन्टिफिक रूपमा निकाल्न सक्छौँ भनेर म आफैले पनि डाइजेस्टर भन्ने टेक्नोलोजी जसलाई चाहिँ नि 60 घन्टाभित्र लिक्विड फर्टिलाइजर निकाल्न सक्छ भनेर देखाइदिएको छु।
हजुर हो। हजुर।
अब त्यसलाई रिसर्चको पाटोमा अब सबै पदार्थमा नाइट्रोजन फस्फोरस त पाइँदैन र झन्डै हजारौँ वनस्पतिहरूमा फरक फरक प्रकारको झोलमल पाइने हुनाले त्यसलाई फरक फरक शैलीबाट अध्ययन गर्नुपर्छ भनेर म अहिले सहरी मन्त्रालयमा पेस गरिरहेको अवस्था चाहिँ छ।
पाइँदैन।
अब त्यसलाई 2-3 वर्ष लाग्ला रेगुलर उहाँले त्यो टेक्नोलोजी जुन डाइजेस्टर भन्ने टेक्नोलोजी जसमा चाहिँ हामीले त्यो इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ, त्यसमा इन्सुलेसन राखेर बनाइएको छ, त्यो चाहिँ पेटेन्ट बनाएर भएको मेरो अनुसन्धान पनि हो त्यो।
हजुर।
त्यसलाई फुल फेजमा इन्भेस्टिगेसन गर्न पाइयो भने हामी प्रत्येक वडा अर्थात् 77 जिल्लाको वडा वडाबाट निस्कने होइन, त्यसलाई अर्ग्यानिक वेस्ट भन्नुहोस् वा किचन वेस्ट भन्नुहोस्, त्यसलाई सिधै डाइजेस्टरमा हालेर लिक्विड फर्ममा निकालेर हामीले सिधै खेतबारीमा हाल्न सक्ने अवस्थामा पुर्याइदिन खोजेको अवस्था हो।
हजुर। हजुर हजुर। हजुर।
त्यसलाई फुल फेजमा अनुसन्धान अझै पनि बाँकी छ। अब अनुसन्धान गर्न बाँकी छ भने के कुरा गर्ने भनेर भन्ने साथीहरूलाई त म के भनौँ, तर अनुसन्धान त हामीले कन्टिन्यू नै गर्नुपर्छ। यो चाहिँ विगतदेखि चलेको हो। अहिले पनि हाम्रो आवश्यकता अनुसार हामीले परिणाम नपाएसम्म रिसर्च चाहिँ अनुसन्धान चाहिँ गर्नै पर्छ भन्ने पाटोमा मैले जोड्न चाहेँ।
जस्तै अनुसन्धान त विगत लामो समयदेखि नै भइरहेछ, सरले धेरै विषयमा पनि अनुसन्धानको कुराहरू निकालिसक्नुभयो, यो फाइन्डिङ्सहरू पनि धेरै आइसके। यो इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ अब अघि पनि भनिहाल्नुभयो हामी धेरै ढिला भइसक्यौँ, धेरै ढिला भइसक्यौँ भनेर सरले पटक पटक भनिरहनु भएको छ। अहिले नगरे हामी धेरै पछाडि पनि पर्ने अवस्था भइसकेको छ। माटोको गुणस्तर हरेक वर्ष घटिरहेको अवस्था छ होइन। पानी अब पहिले त्यही जमिनमा तराईमा त्यही जमिनबाट पानी आउँथ्यो भने अहिले पानी पनि नआउने, खडेरीको समस्या, त्यही माथि अब इरिगेसनमा कति समस्या हुन्छ, हामी मनसुन वाटरमै रिलाय गर्छ हामी Nepal most of the time चाहिँ। अनि यो सबै कुराहरूमा चाहिँ अझै अब प्रपरली गर्नुपर्ने चाहिँ के हो जस्तो लाग्छ सरलाई?
तराईमा अहिले 20 फिटमा पानी आउँथ्यो भने अहिले 50 फिट पुग्नु पऱ्यो भन्ने छ।
हो,
भनेको पानीको त्यो अन्डरग्राउन्ड पानीको लेभल चाहिँ तल तल गयो, मतलब खपत धेरै भयो, त्यसमा रिचार्ज पानीमा भएन।
गइरहेछ। हजुर। भएन।
रिचार्ज हुने भूमिमा हामीले कतै इन्फ्रास्ट्रक्चर घरै बनायौँ के बनायौँ भन्ने भयो। जङ्गल पनि नासिँदै गयो। जङ्गल नासिनुले र त्यहाँको भू धरातल कमजोर भएको कारणले परेको पानी सतही रूपमा बगेर गयो होइन, ग्राउन्डमा बचाउन सकेनौँ, अर्थात् भूमिगत पानीमा हामी रिचार्ज गर्न सकेनौँ भन्ने पाटो नै हो कन्क्लुजनमा। अब त्यसले गर्दाखेरि अब त्यो छ भने हामीले खोलाको पानीलाई नै कसरी तान्ने भन्ने पाटोमा म अहिले केन्द्रित भएको, मैले पम्पका कुरा जोडेँ, पाहाडमादेखि कति मिटरसम्म जान सक्ने, यो चाहिँ लेटेस्ट आवश्यकता आधारमा गरेको टेक्नोलोजी भयो। अब हाम्रा जमिनका कुरा, जङ्गलका कुराहरूमा चाहिँ तपाईँले अब आगोलागी हुने बित्तिकै त्यसमा भएका जैविक पदार्थहरू जलन हुने भयो होइन।
हजुर।
अब आकाशबाट परेको पानीलाई बुझ्नु होला यहाँले 60% हाम्रो पाहाडमा अड्नु पर्थ्यो भनेको त्यो इन्फ्रास्ट्रक्चरमा चिस्यानभित्र छिर्नको लागि त्यो 1 फिट जति बाक्लो जब हाम्रो भन्नुहोस् न त्यसो पात पत्करलाई 1 फिट जति बाक्लो बस्यो भने त्यसले चिस्यान हुँदाखेरि वर्षाभरिको पानी दिले 40% 60% बच्छ।
हजुर।
यदि हामीले त्यो जललाई आगो लगाएर ध्वस्त पारिदियौँ भने पानी 100%मा 90% पानी बगेर जान्छ। बगेर जानुको अर्थ तराई भेगमा फ्लड इफेक्ट, अब त्यो चाहिँ बाढीको ठुलो प्रभाव पर्ने, मान्छेहरू क्षति पुग्ने भयो। यतापट्टि पाहाडमा बस्नु पानी बस्दैन, जसले विन्टर सिजन समर सिजनमा बसेको आइ परेको पानीलाई विन्टर सिजनमा हामीले क्रमशः मुहानको रूपमा पाउनु पर्थ्यो, त्यो पनि नपाउने भयो।
हजुर, हो।
ले गर्दाखेरि अहिले पाहाडमा अधिकांश ठाउँमा मङ्सिर पुसदेखि नै पानीको अभाव देखिन्छ र उनीहरूले फाइन पानीको लागि 2-2 घन्टासम्म क्रस गर्नु परेको बाटो हिँड्नु परेको अवस्था छ। त्यो चाहिँ हाम्रै कारणले हो। त्यो हामीले जङ्गल वन जङ्गलमा लगाउँदा आगो पर्दाखेरि अब आगो लागि के फरक पर्छ, मल आउँछ भन्ने हाम्रो परम्परागत छ।
हो।
त्यसो होइन, तपाईँले जङ्गलमा त्यो पात पतिङ्गा कुहिएर बाक्लो बस्यो भने पानी धेरै बोक्छ भन्ने कुरालाई यो चाहिँ जेनरल त्यो सत्य नै हो। यो चाहिँ हामीले त्यो नबुझेर होला आगोलागी गऱ्यौँ। अब यो काठमाडौँमा एउटा त्यस्तो ठाउँ छ सुन्दरजल भन्ने, सुन्दरजलमा त्यहाँ त्यो हाम्रो हातको औँजुली जस्तो पहाड छ कि, त्यो पहाडमा लगभग 15 देखि 20 फिटसम्म हाडे उन्यु भन्ने जाति पलाउँछ, त्यो तिनै कुहिन्छ र त्यसपछि 15 फिट जति अग्लो त्यो चाङ बनेको छ कि त्यो उनीहरू कुहिएको पनि त्यो झन्डै झन्डै आधा वर्षाको पानी त्यहीँ अट्छ र मुहानको रूपमा हामीले सुन्दरजलमा रेगुलर पानी पाएका हौँ।
हजुर हजुर। हजुर हजुर। ए हजुर हजुर।
यदि भिरालो ठाउँ र पानी नअड्ने ठाउँ हो भने अन्त पनि त्यस्तो हुन्थ्यो। त्यस कारण हाम्रो जङ्गलमा चाहिँ त्यसरी पात पत्नी कुहिने आगो लगाउने सिस्टम जब बढेसम्म हामीले पानीको स्रोत चाहिँ अडाउनै सक्दैनौँ। तर तराईमा यो बाढीको प्रभाव पनि त्यही अनुसार बढ्दै जान्छ। अब यो चाहिँ अलिकति व्यवहारिक रूपमा निकाल्नु पर्नेको हिजै थियो, अब अहिले हामीले बुझाउन सकेका छैनौँ। त्यो चाहिँ उन्यु जाति हो, जो हाडे उन्यु जाति हो, जसले वर्षमा झन्डै झन्डै 100 ग्राम जति माटो फर्म सोइल बिल्डअप गर्छ। त्यसले त्यो चाहिँ पानी बोक्ने बहावको रूपमा बस्छ।
यो चाहिँ हामीले पाउने मौका, त्यो चाहिँ अब धेरै जस्तो बुझाउन सकेका छैनौँ, हामीले बुझाउनलाई क्रमशः।
ए हजुर। यो थोरै हामी अब यो जडीबुटीको नै कुरा गरौँ। जस्तै जडीबुटी चाहिँ अब नेपालमा चाहिँ जडीबुटीको लागि पनि नेपाल एकदमै प्रचुर मात्रामा धनी पनि छ होइन। नेपालको हिमाली भेगहरूदेखि लिएर यता हुम्ला जुम्ला कर्णालीतिरको जडीबुटी चाहिँ अब लाखौँ लाखमा पनि बिक्री हुने गरेको छ। नेपालमै त्यो जडीबुटीहरू हामीले राम्रोसँग प्रशोधन गरेर यहीँको औषधि, यसलाई हामीले औषधिको रूपमा बजारमा ल्याउन नसकिरहेको अवस्था पनि छ। कति कुरा लगानीको पनि कुरा आउला यसमा, अथवा बजार बाटोघाटोको गाडीको पनि कुरा आउला। यो यसलाई हामीले जडीबुटीलाई चाहिँ आन्तरिक उपभोगको रूपमा कसरी यसलाई प्रवर्धन गर्न सकिन्छ, यसमा कस्तो खालको भूमिका हुनुपर्छ?
म 1.5 वर्ष अगाडि सिंहदरबार वैद्यखानाको वार्षिक उत्सवमा आमन्त्रित भएँ, सौभाग्य। र त्यति बेला मेयर वर्तमान प्रधानमन्त्री बालेन शाह नै मेयर हुनुहुन्थ्यो र हाम्रो पौडेल मन्त्री हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयमा।
हजुर। हजुर।
उहाँहरूको टिमसँग चाहिँ म पनि पुगेको थिएँ। अनि त्यहाँ सिंहदरबार वैद्यखानाको अवस्था वार्षिक 4 करोड जति तलब खाँदा ठिक हुन्छ, उत्पादन हाम्रो धेरै कमजोर भयो, जडीबुटी चाहिँ हामीले भारतीय कम्पनीहरूसँग टेन्डर गरेर मगाउनु पर्छ भन्ने कुरो बुझिसकेपछि मैले त्यहाँ सबै कुरो सुनिसकेपछि म दोस्रो पटक उहाँहरूमा गएर डिटेलमा बुझेँ। बुझ्दाखेरिमा टेन्डर गरेर भारतबाट ल्याउनु पर्ने जडीबुटी रहेछ, तर हाम्रो किसानले गरेको उत्पादन उहाँहरूले सिधै किन्न सक्ने प्रावधान रहेछ त्यहाँ।
हजुर।
अनि त्यसलाई चाहिँ यो त अन्याय नै भयो। मैले हुन त 10 वर्ष अगाडि त्यहाँको इन्फ्रास्ट्रक्चरको बारेमा सिंहदरबार वैद्यखानाको हेरेको थिएँ, अत्यन्त प्रभावकारी खालको ठुलो मेसिनहरू छन् त्यहाँ, कुट्ने पिस्ने हरेक गर्ने त्यहाँ उत्पादन राम्रो छ।
हजुर।
तर त्यसलाई हामीले त्यसको क्षमता अनुसार, त्यसको इफिसियन्सी अनुसार उत्पादनमा लगानी गर्न सकेन रहेनछौँ। त्यसो भए अब सरकारलाई गर्न सकिन्छ भने अहिले सबै बुँदामा पनि त्यही लेखिएको, तपाईँले सिंहदरबार वैद्यखानालाई उठाउनलाई त खास कार्यक्रम ल्याउनु, बन्द त नगरिदिनुहोस्। यदि त्यो गर्न खोज्नुहुन्छ भने हामी ज्येष्ठ नागरिक र अपाङ्गहरूले खाइपाई आएको भत्ता जो वार्षिक खान्छौँ हामी 48,000, त्यसमध्ये 1,000 मात्रै हाम्रो अर्थ मन्त्रालयमा जम्मा गरिदिनुहोस्।
हजुर, हजुर, हजुर।
अर्थ मन्त्रालयमा जम्मा गरिदिएपछि हामी महिला मन्त्रालयबाट अपाङ्ग सङ्घ संस्था, ज्येष्ठ नागरिक सङ्घ संस्था र अरू सम्बन्धित सङ्घ संस्थाहरू मिलेर त्यो संयुक्त रूपमा कोष सञ्चालन गर्छौँ।
ए हजुर।
वार्षिक हामीलाई झन्डै 2-3 अरब जम्मा हुन्छ। त्यसबाट बचेको पैसा हामीले सिंहदरबार वैद्यखानालाई दिन्छौँ। उहाँहरूले त्यो वैद्यखानालाई उत्पादन गर्ने वातावरण, जडीबुटी किन्न, नेपालीहरूले उत्पादन गरेको जडीबुटी सिधै किन्न सक्छौँ। किनेकोलाई औषधि उपचार उत्पादन गर्नुहुन्छ उहाँले। त्यसबाट टेलिहेल्थ, टेलिभिडियोबाट चाहिँ दूर दराजमा बस्ने बाबाआमाले आफूलाई लागेको समस्याहरू बताउनुहुन्छ। त्यो औषधि हाम्रो के अरे आयुर्वेद निकायहरूको चाहिँ 77 जिल्लामा एक्सिस बनेको रहेछ। त्यो नेटवर्किङ भएको हुनाले 2 दिन पछाडि उहाँको त्यो लागेको रोग बताएको उसको चाहिँ हाम्रो प्रेस्क्रिप्सनको आधारमा उहाँको घरमा औषधि वडाले दिन सक्ने वातावरण र छ।
हजुर, हजुर।
त्यसैमा गएर हामी उत्पादन गरौँ, सिंहदरबार वैद्यखानालाई अलिक फुलफुलमा चल्न दिउँ, 80-90 करोडसम्म दिउँ हामी। उहाँहरूले किन्छ जडीबुटी, नेपालको जडीबुटी किन्नुहुन्छ। त्यही कुरो अहिले स्वास्थ्य मन्त्रालयमा लेखिएको छ, त्यही कुरो हामीले प्रस्तावसहित गरेका छौँ।
हजुर।
र अन्य स्रोतहरू 30% सिंहदरबार वैद्यखानालाई, 30% हामीले यो एलोपेथी औषधि ज्येष्ठ नागरिक बाबाआमाहरूलाई किनेर दिन सक्ने प्रावधान पनि गरिएका छौँ भने 30% चाहिँ 77 जिल्लाका ज्येष्ठ नागरिक बाबाआमाहरूलाई काठमाडौँ जस्तो ठाउँमा आएर कहिलेकाहीँ आयुर्वेदिक औषधिले मात्रै एड्रेस नगर्ने औषधि रोग पनि लागेको हुन्छ नि, त्यति बेला यही ठाउँमा आएर उहाँहरूको सहयोगी सुद्धा आएर उपचार गरेर उहाँहरूलाई घर फर्काउन सकिने, पालिकाको चिठीको आधारमा बस्ने वातावरण बनाउन पाइन्छ भनेर हामीले कागेश्वरी मनौरामा त्यहाँ 572 रोपनी जग्गा चाहिँ सिंहदरबार वैद्यखाना यो पशु विकास कोषलाई दिएका थियौँ। त्यो जग्गा अहिले पनि त्यत्तिकै त्यो अनुत्पादक रूपमा बसिरहेको छ। त्यही ठाउँ गर्न पाइन्छ कि भनेर प्रस्ताव पनि मैले सरकारलाई अनुरोध पनि गरेको छु, सुझावै दिएको हो त्यो।
हजुर।
त्यो भइदियो भने हामीलाई अन्तिम कालमा हाम्रा छोराछोरी अब चाहेर पनि नचाहेर पनि विदेश या कतै कतै पुग्नु भएको छ, त्यो औषधि उपचारका कारणले हामीले ज्यान गुमाउनु भएन। त्यसमाथि जटिल रोग पनि लाग्न सक्छ कहिलेकाहीँ परिवारमा, अब खर्चिलो रोग लाग्छ, सरकारले पनि हेर्न सक्दैन, समाजले पनि हेर्न सक्दैन। कम्ती पनि त्यो हामीबाट सृजित 1.5-2 अरब चाहिँ हाम्रो जटिल रोगलाई उपचार गर्न सक्यो भने 20 लाख रुपियाँ लाग्ने रोग रहेछ भने परिवार त भोलि सडकमा पुग्छ।
होइन, त्यो सडकमा पुग्नुभन्दा अगाडि नै उहाँहरूलाई त्यही स्रोत जटिल रोगको उपचार गर्न सकिन्छ कि भन्ने उद्देश्यले त्यो एउटा के आशीर्वाद कोष भनेको छु मैले, ज्येष्ठ नागरिक आशीर्वाद कोष भनेको छु। त्यो कोष चाहिँ महिला मन्त्रालय अन्तर्गत हामीले 1000 जम्मा गरिदियौँ भने यसमा अर्थ मन्त्रालय पनि पोजिटिभ छ। त्यो गर्न पाइयो भने हामीले अप्ठ्यारो पर्दा रोग लागेको बेलामा सरकारको वा व्यक्तिको वा संस्था निकाय भर पर्नु पर्दैन। कम्तीमा पनि बरु एक महिनाकोमा 1000 होइन, वर्षमा 2000 जम्मा गराउनु पर्छ भने हामी तयार छौँ। हाम्रो लागि हाम्रो त्यो त्यो डेस्टिन त्यो सरकारलाई भार नपरिकन औषधि उपचार गर्न सकिने, आयुर्वेदिक औषधि उत्पादन गर्न सकिने। र अब त्यो आयुर्वेदिक औषधि सिंहदरबार वैद्यखानालाई किनिदियो भने हाम्रो पहाडका छोरी बुहारीले पनि काम पाउने भए झन्डै 1-1.5 लाख परिवारले त रोजगार पनि पाउँछ।
हजुर हजुर हजुर।
बिक्री हुने यसो भएपछि उनीहरूले उत्पादन गर्छन् नि, जडीबुटीको प्रशोधन गर्छन्।
हजुर हजुर।
त्यो कुरो चाहिँ सरकारले खोलिदिनुपर्छ बाटो भनेर मैले हाम्रो स्वास्थ्य मन्त्रालयमा, महिला मन्त्रालयमा, महिला मन्त्रालय भन्यो अहिले त नाम फेरिएको छ र अर्थ मन्त्रालयसँग अहिले हार गुहार अवस्था चाहिँ छ। यसमा राज्यको कुनै भार पर्दैन। तपाईँले दिएको स्रोत हो, हाम्रो इच्छाले हामीलाई पैसाभन्दा पनि सेवा दिँदा हुन्छ भन्ने ख्यालबाट उल्लेख गरेर उहाँहरूलाई प्रस्ताव गरिएको छ। अब यसमा अहिले बागमती प्रदेशलाई पनि त्यही खालको प्रस्ताव मैले माननीय स्वास्थ्य मन्त्रालयलाई वा प्रदेशको मन्त्रालयलाई अनुरोध पनि गरिसक्ने अवस्था छ, गरिरहेको पनि छु। र अहिले वर्तमान सरकारका प्रधानमन्त्री बालेनज्यूलाई पनि यो पोर्टलमा हालिदिएको पनि छु। उहाँहरूले चाहनुभयो भने, गरिदिनु भयो भने सरकारलाई भार पर्दैन। त्यसले गर्दाखेरि त्यो झन्डै अहिले बिमा रकममा पनि 30% जति बिमाकै भार पनि राज्यलाई कम हुन्छ होइन।
हजुर।
आयुर्वेदिक औषधि हुन्छ, त्यसले साइड इफेक्ट पनि हुँदैन।
हजुर।
त्यो कुरो त हाम्रो विगतदेखि हाम्रो चन्द्रघन्टु भन्छौँ नि हामी सिंहदरबार वैद्यखाना, त्यो त चर्चित संस्था हो, विगतमा भएकै हो।
हजुर।
हाम्रो जडीबुटी त्यति पावरफुल छ, त्यो प्रयोगात्मक देखिएकै पनि हो, त्यसलाई अन्यथा लिनै पर्दैन। तर त्यो चाहिँ उपयुक्त वातावरणमा हामीलाई सरकारले गरिदिनु पर्ने भएको हुनाले अर्थ मन्त्रालयले र महिला मन्त्रालय वा प्रधानमन्त्री स्वयंको यो कार्यक्रमलाई चाहिँ अब सुनेर उहाँहरूले गरिदिनुपर्छ वा हाम्रा स्थानीय निकायहरू यसमा सक्रिय भएर लाग्दिनु भयो भने सम्भव छ भनेर मैले उहाँहरूलाई कार्यपत्र पेस गरिदिएको अवस्था छ।
यो वर्तमान सरकार आएको त अब धेरै समय भइसकेको छैन, तर विगतको सरकारहरूसँग पनि त अब सरहरू जस्तै अब विज्ञ व्यक्तित्वहरूले आफ्नो कुराहरू राख्दा यो जडीबुटीकै कुरामा पनि जडीबुटी त अब नेपालको पहिचानको कुरा पनि भयो, यसमा अब रैथाने ज्ञान सिप यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसको प्रयोग कसरी प्रचुर मात्रामा गर्न सकिन्छ भन्ने कुरा त पहिलेको सरकारहरूलाई पनि हजुरहरू जस्तो विज्ञले पक्कै भन्नुभएको थियो। यो किन के कारणले गर्दाखेरि चाहिँ सरकारले अहिलेको सरकारलाई मात्रै नभनौँ, यो समस्त हाम्रो प्रणालीले चाहिँ किन यसलाई अङ्गीकार गर्न नसकेको होला सर?
अब यो मैले अहिले उहाँहरूलाई सरकारबाट बाहिरिएको अवस्था छ, त्यही रिजल्ट नागरिकले जिउन सक्ने, नागरिकको चुलो बल्ने, नागरिकको स्वास्थ्यसँग जोडेको एजेन्डाहरू उहाँले प्रपरली उठाउन नसकेको कारणले पनि है राजनीतिक रूपमा एउटा अप्सन खोजिएको भनेर उहाँहरूलाई मैले अन्यथा दोष गर्नु भएन।
हजुर।
तर कुरो हामीले पुर्याएका हौँ, तर सिन्सियरली कुरो नसुनिदिने परिपाटी विगतमा दोहोरियो, त्यो आयो र अबको सरकारलाई पनि त्यो छुट छैन।
हजुर।
भोलि अहिले हामीले कराउँदै गर्दा हामी भर्खर आएका छौँ भनेर भन्ने छुट उहाँहरूलाई छैन। अहिले पनि त्यो छनकमा देखिरहेको छैन। उहाँहरूले पनि सुन्ने गर्ने, सुनवाई गर्ने, यो के हो त भनेर सुनवाई गर्ने अभाव अहिले पनि देखियो। म त्यो भोगिरहेको छु।
हजुर।
तर विगतबाट उहाँहरूले सिक्नुपर्छ। हामीले 5-7 वर्षदेखि नै यो निवर्तमान सरकारहरूलाई हामीले सुनाएका हौँ, त्यहाँ सुनिएको होइन। हाम्रो प्रस्ताव विगतदेखि नै थियो र उहाँहरूले त्यो परिणाम भोग्नुभयो भनेर मैले उहाँहरूलाई खुचिङ त भनिरहेको छैन, तर त्यो गल्ती हो। नागरिकको बारेमा सिन्सियर अलिक संवेदनशील भएको पाइएको चाहिँ विगतको सरकारमा थिएन र अहिलेको सरकार पनि अब 100 दिन हुँदैछ। उहाँहरूले कसले के के गर्यो भनेको तपाईँलाई म अर्को एपिसोडमा भनौँला। अहिले चाहिँ कम्तीमा पनि प्रस्ताव हामीले गरेका छौँ, यीबाट समाधान गर्न सकिन्छ है, सानो रूपमा अन्यथा कमजोर रूपमा नहेरियोस्। हाम्रो व्यवहारिक रूपमा नेपालीहरूले एक्सेस, नेपालीहरूको पहुँचमा पुर्याउन सक्ने, नेपालीहरूलाई बचाउन सक्ने विधि हामी आफैबाट क्रिएट गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अब आयातित प्रविधि, विदेशीहरूले भनिदिएको प्रविधिहरू उहाँहरू कार्यान्वयन गर्न अहिले हतार गरेको जस्तो देखिन्छ, त्यसको रिजल्ट चाहिँ आएको छैन।
हजुर हजुर हजुर।
त्यो कुरो मैले मात्रै होइन, विगतमा उहाँको नामै लिन चाहेँ मैले, पूर्व के अरे पूर्व चाहिँ मुख्य सचिवले भन्नुभयो यसरी कुनै मुलुकका कृषि उत्पादनमा गरेको योजनाले नेपालले 40 करोड गुमायो तर रिजल्ट केही नै पाएन भनेर मुख्य सचिवले भन्नु मिडियामा भनिसक्नु भएको छ। तर हामी हाम्रो लागि आवश्यक पर्ने प्रविधि हामी आफैले अनुभूत गरेका हुन्छौँ, त्यो कुरोलाई नजरअन्दाज नगरियोस्। मन्त्रीहरू, कृषि मन्त्री, हाम्रा पर्यटन मन्त्री, उद्योग मन्त्रीहरू त्यति सेन्सियल भएको देखाएको छैन। मैले अहिलेको भौतिक भनौँ सहर विकास मन्त्रीज्यूलाई पनि यो कुरो सुन्दै गर्दा उहाँहरूले खासै रेस्पोन्स गराउनु भएको छैन। यो चाहिँ हता ढिला नहोस्, यो कुरो चाहिँ उहाँहरूले सुनिदिनुपर्छ। योजना नायकलाई पनि म सचेत गर्न चाहन्छु। मैले पटक पटक रिपिट गरिराखेको छु, उहाँहरूलाई कुरो पुर्याएको छु, तर यो सामान्य रूपमा नलियोस् भनेर मेरो नम्र निवेदन हो, उहाँहरूसँग सुझावको रूपमा स्वीकार्नु होला।
सरसँग आज हामीले कृषिको बारेमा, एग्रो टुरिज्मको विषयमा, त्यसै गरी अब फोहोर मैलाबाट प्रशोधित भएर निस्किने अब त्यो मल फर्टिलाइजरहरूको कुरा पनि गऱ्यौँ, इरिगेसनको कुरा पनि सरले ब्रिफली भन्नुभयो। हामीले डिटेलमा त आज हामी धेरै विषयमा गइसकेका छैनौँ, सबै कुरालाई चाहिँ हामीले सर्फेस लेभलबाट चाहिँ डिस्कस गरेका छौँ। अनि सरले अब पोलिसी मेकिङमा चाहिँ अब 7वटा थप सुझाव सरकारलाई के के कस्तो रहेका छन् भन्ने कुराहरू पनि गर्नुभयो। यी लगायतका सबै कुराहरू गरिराख्दाखेरि हामीले अब सरले अब रिसर्चको कुराहरूलाई पनि थोरै छुनु नै भएको छ। थप गर्नुपर्ने अथवा एक्जिक्युसनको पार्टमा भयो, इम्प्लिमेन्टेसनको पार्टमा भयो, फाइन्डिङ्स त छँदैछ, एक्सपेरिमेन्टेसन पनि भइरहेको छ। यो कार्यक्रमको अन्तिममा चाहिँ हामी अन्त्य गर्दै गर्दाखेरि चाहिँ सरलाई लागेको कुराहरू चाहिँ हाम्रो दर्शक, अडियन्स अथवा जो हाम्रो अब गभर्मेन्टको व्यक्तित्वहरूले पनि होइन, जो अहिले सत्तामा सरकारमा हुनुहुन्छ, उहाँहरूलाई, अनुसन्धानकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सरकारसँग नम्र निवेदन के गर्छु भने अहिले हामी युवा पलायनका कुराहरूप्रति बढी चिन्तित छौँ। ले गर्दाखेरि तत्काल रोजगार दिनलाई तपाईँहरूले सुरुमा फन्डिङ त गर्नु पर्यो। अहिले एकै साल भनेर भन्न सकिन्न होला, तर तत्काल 4-5 लाख रोजगार दिनको लागि यी बुँदाहरूमा तपाईँले संस्था के नीतिगत रूपमा संशोधन गराउनु पर्ने, तत्काल डोर ओपन गर्नुपर्ने पाटोमा आउनुहोस्। राज्यको ठुलो लगानी हुँदैन। यी पाटो गर्दाखेरि 5-10 करोड लगानी गर्दाखेरि तपाईँले 2-4 लाख रोजगार आउने कुरोमा मैले बुँदागत रूपमा दिएकोमा राज्यको धेरै भार पर्ने छैन, तर हामीले नीतिगत रूपमा सुधार ल्याउन सक्यौँ भने आउँछ भन्न चाहेँ। जो चाहिँ पहाड तराईका युवाहरूले तत्काल कार्यान्वयन गर्न सक्ने पाटो हो, त्यो कुरोलाई सिन्सियरली लिइदिनु भयो भने र मैले अझ खुलस्त गरेर भन्न सक्ने वातावरण बनाइदिनु भयो भने हुन्छ भनेर मैले तपाईँको मिडिया मार्फत पुनः आग्रह गर्न चाहेँ। म सरकारसँग त्यही अपेक्षा गरेको अवस्था छ।
हस्, एजुकेसन प्लसमा आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। मैले अन्त्यमा बजेट सुनिहाल्नुभयो, हामीसँग 10-11 खरब मात्रै स्रोत उठ्ने, अरू ऋणबाट चल्नुपर्ने छ।
हजुर,
त्यस कारणले म बाध्य भएँ कि हामीसँग अपाङ्ग र ज्येष्ठ नागरिकको भत्ता लगेर पनि कहीँ कहीँ जोड्न खोजेँ। त्यो कुरो मैले राज्यलाई कमजोर गर्न सोचेको होइन, तर यो गर्दाखेरि हाम्रो टिमहरू, हाम्रा समाजहरू पनि अलिकति उत्साही हुन्छ, हामी आफैले पनि सहयोग गर्न सक्छौँ अनि भावनाको बिल्डअप हुन्छ भनेर मैले यो कुरो प्रस्ताव गरेको हो। त यो स्वास्थ्यसँग जोडिएका एजेन्डामा सरकारले टोटल लगानी गराउन पनि अवस्था छ, तर सरकारको अहिले साधन स्रोतले नभ्याउनु हुनाले पनि यी साधनहरूलाई प्राथमिकताको साथ लैजा सँगै सँगै लाँदाखेरि रिजल्ट राम्रो आउँछ भनेर सरकारसँग मैले यी विषयहरू उठाएका हौँ। हामीलाई युवाहरूलाई यथेष्ट काममा लगाउनु पर्नेछ भनेर पनि सक्दो गरी सरकारको भार नपर्ने गरी आय आर्जनसँग जोडिने पाटोमा यो एप्लाइड साइन्स व्यवहारिक विज्ञानहरू जोडिन खोजेको यो कुरो खुलस्त गर्नका लागि यहाँको स्रोत श्वेत साधन मिडिया मार्फत मैले भन्ने मौका पाएँ र भोलिका दिनमा अझ यहाँलाई यहाँको समय पाउने अपेक्षाका साथ यो अहिले समयको लागि यहाँको इन्टायर टिमलाई हार्दिक धन्यवादसहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार। Okay, that's it for today's episode. Education प्लसको कुनै पनि एपिसोडहरू यदि तपाईँहरूले हेर्न र सुन्न छुटाउनु भएको छ भने रेडियोको युट्युब च्यानल र रेडियोको वेबसाइट radioswetsardul.org मार्फत जुनै पनि समयमा हेर्न र सुन्न सक्नुहुनेछ। साथै हामीलाई हाम्रो पात्रो मार्फत पनि लाइभ सुन्न सक्नुहुनेछ। अर्को एपिसोडमा हामी फेरि भेट हुने नै छौँ। तबसम्म keep on watching, keep on listening Radio Swet Sardul 93.6 megahertz. नमस्ते।